हेलो इन्जिनियर डक्टरहरू, स्वागत छ तपाईँहरूलाई युथ इन क्रेजी च्यानलमा। म रोहन रौनियार बुझाउने छु पार्ट 4, जुन कि छ हाइड्रोजनको। मोस्ट इम्पोर्टेन्ट पार्ट हो। 50% भन्दा बढी क्वेसन चान्सेस हुन्छ काट्ने यही पार्टबाट। सबभन्दा बढी क्वेसन यही पार्टबाट आउँछ, किनकि यहाँ रियाक्सन छ हल्का फुल्का, धेरै छैन, ठिक छ। टेन्सन लिनु पर्दैन, रियाक्सनबाट डराउनु पर्दैन। 2-4 मिनट दिनुहोस्, मजाले दिमागमा छिराइदिन्छु, ठिक छ। सो टेन्सन नै नलिनुहोस्। यहाँ एकचोटि एकदम ध्यान दिएर हेर्नुहोस् होइन, 2 minute, just 2 minute, just 2 minute. Okay, let's start. Okay, पहिला युजिङ वाटर होइन, हामीले हाइड्रोजनलाई कसरी बनाउन सक्छौँ होइन, पानीले युजिङ वाटर होइन। ल हेरौँ, एकचोटि हेरौँ है। फर्स्टमा हेरौँ, वाटर पनि तिन स्टेटमा हुनसक्छ। जसरी एउटा चाहिँ कोल्ड वाटर हुनसक्छ, हामीले कोल्ड वाटर युज गर्छौँ हाइड्रोजन निकाल्नको लागि, ठिक छ, हाइड्रोजन प्रड्युस गर्नको लागि। एउटा चाहिँ हट वाटर युज गर्छौँ होइन, हट वाटर युज गर्छौँ हाइड्रोजन निकाल्नको लागि। र एउटा चाहिँ steam form of water use गर्छौँ। स्टिम भनेको त्यो एकदम भनौँ न बाफ क्या, भाफ, ओके, त्यो युज गर्छौँ, ठिक छ, हाइड्रोजन निकाल्नको लागि। अनि यही कुरा तपाईँलाई सोध्छ। फेरि तपाईँले यो रियाक्सन याद भयो भने टेन्सन लिनु पर्दैन, म तपाईँको लागि सर्टकट पनि यहाँ लिएर आएको छु, ठिक छ। पहिला यो एकचोटि ध्यानले एकचोटि हेर्नुहोस्, ठिक छ, एक second, just 1 minute. Okay, यहाँ हेर्नु त, using water, alkali metal, alkali मेटलको तपाईँलाई थाहा होला, सोडियम भयो, पोटेसियम भयो, यो एल्केली मेटलहरू भयो होइन। Okay, alkali metals and calcium, calcium मात्र है फेरि, ठिक छ। Alkali metal and calcium can produce from cold water होइन, produce hydrogen from cold water होइन। यसरी यहाँ हेर्नुहोस् त, सोडियम र कोल्ड वाटर मिलायो भने के बन्छ यहाँ, हाइड्रोजन दियो यसले। त्यसै गरी हामीले क्याल्सियमलाई कोल्ड वाटरमा राख्यो भने के बन्छ यहाँ, हाइड्रोजन दियो होला। हामीलाई हाइड्रोजनसँग काम छ, यो के बनिरहेको छ मतलब छैन हामीलाई, ठिक छ। सो दिमागमा बस यो राख्नुहोस्, अहिले के राख्नुहोस् कि कोल्ड वाटर हामीले एल्केली मेटलमा राख्यो भने वा क्याल्सियममा राख्यो भने होइन के दिन्छ, हाइड्रोजन दिन्छ। एउटा यो राख्नुहोस्। क्वेसन सोध्छ है यहाँबाट, कोल्ड वाटर युज गरेर कस्तो टाइपको मेटलबाट हाइड्रोजन निस्किन्छ भने यसरी क्वेसन सोध्छ क्या तपाईँलाई, अहिले पख्नुहोस्। ओके, अब टुमा हेर्नुहोस् त, अब हट वाटर हामी युज गर्छौँ, ठिक छ। अघि कोल्ड वाटर युज गर्यो, अब हट वाटर। हट वाटरमा कस्तो कस्तो मेटलहरू हुन्छ, जिङ्कमा हट वाटर हाल्यो भने नि हाइड्रोजन निस्किन्छ। त्यसै गरी सेम टु सेम म्याग्नेजियममा अब हट वाटर राख्यो भने त्यस्तो के अरे हाइड्रोजन निस्किन्छ। अल्मुनियममा राख्नुहोस् हट वाटर, हाइड्रोजनको भनौँ न फर्मेसन हुन्छ, ठिक छ। ओके, त्यसै गरी स्टिम फर्म अफ वाटर है, स्टिम फर्म बहुत जरुरी छ। यहाँ हेर्नुहोस् त, steam form of water, I mean steam form of वाटरमा हामी जसरी सपोज आइरनमा हामीले स्टिम दियो भने नि होइन, जसरी हट आइरन के एकदम तातेको आइरनमा हामीले स्टिम दियो भने नि, पानीको भनौँ न बाफ दियो भने नि, भाफ दियो भने नि, त्यहाँबाट चाहिँ हाइड्रोजन बन्छ। यहाँ H2 मैले लेख्न बिर्सेको छु, H2 भन्छ कि, I mean hydrogen भन्छ, H2 होइन हाइड्रोजन भन्छ, ठिक छ। सो अनि यसलाई एकचोटि याद गर्नुहोस् है, यसलाई लेन प्रोसेस पनि भनिन्छ, LANES lens process पनि भन्छ। एकदम इम्पोर्टेन्ट क्वेसन हो यो, यही क्वेसन सोधिरहेको हुन्छ कि हट आइरनमा हामीले स्टिम फर्म अफ वाटर हाल्यो भने नि, वाटर दियो भने होइन के बन्छ, हाइड्रोजन दिन्छ अहिले होइन। तर त्यसलाई कुन प्रोसेस भनिन्छ, कुन प्रोसेस भनिन्छ निकाल्नको लागि, हाइड्रोजनको कुन प्रोसेस भनिन्छ निकाल्नको लागि, लेन प्रोसेस। भेरी इम्पोर्टेन्ट है, भेरी इम्पोर्टेन्ट, तपाईँलाई सोध्छ, ठिक छ, तपाईँलाई सोध्छ, ठिक छ। लेन प्रोसेस भनेको के हो भने सोध्छ है। ल, क्वेसन पनि आउँछ, एमसिक्यू पनि आउँछ। ओके, यहाँ हेर्नुहोस् अब। त्यसै गरी निकलमा पनि त्यस्तै हो, एसएनमा पनि टिनमा पनि त्यस्तै हो, ठिक छ। सो एकदम इम्पोर्टेन्ट छ, यो तिनवटा कुरा त याद गर्नु पऱ्यो। यहाँ हुन त मैले सर्टकटमा ल्याएको छु त्यो कुराहरू, अहिले म सर्टकट बताउँछु तपाईँलाई, छर्लङ्गै हुन्छ ठ्याक्कै। ल यहाँ हेर्नुहोस् है, यही मेन थियो एउटा, यही नै मेन हो, बाँकी कुनै मेन छैन। इम्पोर्टेन्ट क्वेसन नै यही हो, यहीँबाट क्वेसन काट्ने हो। ल हेर्नुहोस् सर्टकट, कोल्ड वाटरमा चाहिँ एल्केली मेटलहरू, एल्केली मेटल तपाईँलाई थाहा छ के हो, सोडियम हो, पोटासियम हो होइन, अरू पनि छन् होइन, अनि एउटा क्याल्सियम, ठिक छ। कोल्ड वाटर चाहिँ यो दुइटामा हामी युज गर्छौँ। हट वाटर चाहिँ जिङ्कमा। पर्सनली है याद गर्नुहोस्, यो याद गर्नुपर्छ तपाईँले जसरी पनि, यो त याद गर्ने त अब तपाईँले गर्नुपर्ने हो नि त होइन, यो त जसरी पनि तपाईँले याद गर्नुपर्छ क्या, एनी how जसरी पनि याद गर्नुहोस् तपाईँलाई, ठिक छ, किनकि याद गरेन पनि आउँदैन फेरि। ओके, हट वाटरमा जिङ्क भयो होइन, एमजी म्याग्नेजियम भयो, अल्युमिनियम भयो होइन, स्टिममा चाहिँ आइरन भयो, निकल भयो, टिन भयो, ठिक छ, एसएन भयो। यो याद गर्नुहोस्, जम्मा यति त छ नि यार, चुट्की बजाएर याद हुन्छ, 2 मिनट दिनुहोस् मजाले याद हुन्छ, नत्र कहीँ लेखेर राखिराख्नुहोस्, ठिक छ, किनकि हामीले एमसिक्यू यही रिलेटेड धेरै आएको छन् कि। ओके, अब एउटा अर्को रियाक्सन हेरौँ त, एउटा रियाक्सन त फिनिस्ड भयो, अब अर्को रियाक्सन हेरौँ। 2 नम्बरमा हेरौँ त, by using non oxidizing acid. Non oxidizing acid कसलाई थाहा छ? ल धेरैलाई थाहा नै होला कि थाहा छैन? नन अक्सिडाइजिङ एसिड भनेको यस्तो एसिडहरू होइन कि जसले अक्सिडेसन गर्न सक्दैन के, रिड्युस गर्न सक्दैन के। जसरी यो HCl भयो होइन, HCl भयो, जसरी डाइल्युट H2SO4 भयो होइन, यिनीहरू चाहिँ नन अक्सिडाइजिङ एसिड हो के होइन। अब हेर्नुहोस्, यो मेटलहरूमा सोडियम, पोटासियम, म्याग्नेजियम, तपाईँलाई सबको नाम थाहा नै होला होइन, यिनीहरूमा हामीले नन अक्सिडाइजिङ एसिड HCl हाल्यो भने वा H2SO4 dilute हाल्यो भने हाइड्रोजन निस्किन्छ, आफै निस्किन्छ, ठिक छ, आफै निस्किन्छ।
ठिक छ। यहाँबाट खासै क्वेसनहरू आउँदैन, तर पनि म तपाईँलाई जेनरल नलेजको लागि भनिदिएको छु। जसरी एफई आइरन प्लस एचसिएल हाल्यो भने H2 निस्क्यो, हाइड्रोजन निस्क्यो होइन, एफइसिएल। जसरी Mg plus dilute H2SO4 छ भने के निस्किन्छ? MgSO4 निस्किन्छ अनि H2 निस्किन्छ। जसरी यहाँ calcium Ca plus dilute H2SO4 छ भने के निस्किन्छ? CaSO4 plus H2 निस्किन्छ। त्यसै गरी एमजीलाई के अरे अल्मुनियमलाई राख्नु, जिङ्कलाई राख्नु होइन, यसरी नै निस्किँदै जान्छ। तपाईँले यो कुरा सोध्दैन इक्जाममा, किनकि अब तपाईँले एमसिक्यूको प्र्याक्टिस गरिराख्नु भएको छ, आइओईको लागि, केयुको लागि, पियुको लागि, आइओएमको लागि होइन, तयारी गरिराख्नु भएको छ भने यो कुरा त्यस्तो तपाईँलाई फरक पार्नेवाला छैन। यो तपाईँले भनौँ न थ्योरी लेख्न जानुहुन्न त्यहाँ, ठिक छ। ओके, अब तपाईँलाई 3 नम्बरको चाहिँ काम आउँछ है फेरि। Bosch process by using steam over red hot iron. हुन त मैले अलिकति इन्कम्प्लिट लेखेर आएको छु, तर म यहाँ कम्प्लिट लेख्छु, टेन्सन नलिनुहोस्। सुन्नुहोस्, यहाँ चाहिँ हामीले वाटर ग्यास युज गर्छौँ क्या होइन, वाटर ग्यास युज गर्छौँ हाइड्रोजन निकाल्नको लागि क्या। वाटर ग्यास भनेको कस्तो ग्यास हो त फेरि होइन, सिओ प्लस H2 को मिक्सरलाई भनिन्छ वाटर ग्यास। यो याद गर्नुहोस्, तपाईँलाई ड्याङ्गै सोधिन्छ। म के अरे भनौँ न म्याजिक क्वेसनको लिस्टमा होइन धेरैचोटि यो क्वेसन हालेको छु होइन। तपाईँलाई सिधा चारवटा अप्सन दिइरहेको हुन्छ, which one is the producer gas, which one is the water gas, तपाईँले सोधिरहेको हुन्छ होइन, which one is the product gas होइन, तपाईँलाई सोधिरहेको हुन्छ। सो यति कुरा बुझ्नुहोस् कि वाटर ग्यास भन्नाले सिओ प्लस H2लाई चिनिन्छ, ठिक छ। एउटा बुकमा मैले रङ हेरेको थिएँ, N2 थियो त्यहाँ है, H2 हुन्छ, ठिक छ। ओके, सी प्लस H2 मिलाएर सिओ प्लस H2 बन्छ, यसलाई भन्छ वाटर ग्यास। ओके, अब वाटर ग्यास त बन्यो होइन, तर मेन काम के हो यहाँ हेर्नुहोस् है, हामीले कसरी हाइड्रोजन निकाल्छौँ त होइन, यहाँ यसरी निकाल्छौँ हेर्नु, सिओ प्लस H2 यो हो वाटर ग्यास, ठिक छ, प्लस अब यहाँ चाहिँ H2 राख्छौँ, त्यो पनि स्टिम फर्ममा हामी दिन्छौँ, एसटी स्टिम फर्ममा हामीले यसलाई वाटर के अरे दिन्छौँ होइन। अनि हामीले केही केही कम्पाउन्डहरू पनि एड गर्नुपर्छ होइन, एज अ क्याटलिस्ट होइन, जसरी Fe2O3 पनि तपाईँले एड गर्न सक्नुहुन्छ वा Cr2O3 पनि एड गर्न सक्नुहुन्छ होइन, वा दुवै सँगै सँगै पनि हाल्न मिल्छ होइन। सो यो दुइटा राख्ने अनि हामीले पाउँछौँ CO2 plus H2 पाउँछौँ हामीले। ओके, यो प्रोसेसबाट पनि हामीले हाइड्रोजनको बनाउन सक्छौँ। अनि this is the one of the के अरे effective way to produce hydrogen है, यो पनि एउटा बेस्ट वे हो होइन, कमर्सियल युजको लागि पनि यही प्रोसेसबाट पनि बनाइन्छ। So Bosch process one of the best process के, ठिक छ, यसलाई बेस्ट प्रोसेस पनि मानिन्छ। सो धेरै कुरा नबुझौँ, हामीलाई चाहिने भनेको यो सिओ प्लस H2 हो होइन। कहिले कहिले यसको नाम आइरहेको हुन्छ, सो कताबाट बन्यो भनेर स्टुडेन्टको दिमागमा आइरहेको हुन्छ, यो वाटर ग्यास भनेको कता हो, कहाँ हामीले कहिले पढेकै छैन भनेर दिमागमा आइरहन्छ स्टुडेन्टको। सो त्यसको कारणले अब दिमागमा आयो भने यति बुझ्नुहोस् कि सिओ प्लस H2 भनेको वाटर ग्यास हो भनेको तपाईँलाई थाहा हुनुपर्छ। ओके, यति कुरा बुझ्नुभयो। ल, अब चाहिँ हामीले 15 भन्दा पनि बढी एमसिक्यूहरू गर्छौँ, कति ल्याएको छौँ let's see होइन। ओके, वाटर ग्यासकै पहिला कहानी आयो हेर्नुहोस् त। Water gas is a mixture of, ल भन्नुहोस्, भर्खर मैले पढाएँ के हो, सिओ प्लस H2O होइन, अगाडि जुन पनि आउँदाखेरि फरक पर्दैन। ल, H2 plus CO, this is our answer. कि CO2 हो, CO2 होइन सिओ हो, कार्बन मोनोअक्साइड, ठिक छ, ठिक छ। ओके दाइ, अब बिर्सिँदिनँ कुरा। ओके, भेरी गुड, यसकै लागि मैले त्यति थ्योरी पढाएँ कि। अब हेर्नुहोस्, तपाईँले हरेक क्वेसन गर्न सक्नुहुन्छ, टेन्सन नलिनुहोस्। यहाँ हेर्नुहोस्, 2 नम्बर क्वेसनहरू त, hydrogen may be produce by the action of cold water on. ल हेर्नुहोस् है, कोल्ड वाटर चाहिँ हामीले केमा राख्थ्यौँ तपाईँलाई म भनिदिन्छु, फेरि फेरि भनिरहेको हुन्छु है, हरेकचोटि म भन्छु, सुन्नुहोस् त, के अरे एल्काली मेटल र क्याल्सियममा कोल्ड वाटर हाल्यो भने के हुन्छ, दुवैबाट जुनमा पनि हाल्न पाइयो है। सो एल्काली मेटल छ भने एल्काली मेटलमा टिक लगाइदिनुहोस् वा क्याल्सियम हुनु पऱ्यो होइन। कोल्ड वाटर हामी कुन कुनमा हाल्छौँ, सोडियम हाल्न सक्छौँ, पोटासियम हाल्न सक्छौँ, क्याल्सियम हाल्न सक्छौँ, अझ अरू पनि छन् होइन। ओके, तर यहाँ हेरौँ, सोडियम छ, सोडियम छ भने त्यही एन्सर हुन्छ, नत्र पोटासियम एन्सर हुन्छ, नत्र क्याल्सियम एन्सर हुन्छ। म्याग्नेजियम हुँदै हुँदैन, जिङ्क हुँदै हुँदैन, आइरन हुँदै हुँदैन, सोडियम छ, सोडियम एन्सर हो, फिनिस्ड। कोल्ड वाटर त हामीले त्यहीमा हालेँ होइन, अघि मैले सर्टकट तपाईँलाई दिएँ होइन अघि, यी हेर्नुहोस् न, यहाँ हेर्नुहोस् त, सर्टकट मैले दिएँ होइन। Cold water alkali metal calcium होइन, यो दुइटामा कुनै पनि हुनसक्छ। हट वाटर भनेको जिङ्क, म्याग्नेजियम, अल्मुनियम, स्टिम भनेको आइरन, निकल र टिन। ओके, यहाँ हेर्नुहोस् त क्वेसन। अब चाहिँ हेरौँ 3 नम्बर क्वेसन हेर्नु त, which of the following pair of a substance on reaction can't evolve hydrogen gas. कुन यस्तो चारवटा रियाक्सन छ यहाँबाट होइन कि त्यसले हाइड्रोजन ग्यास दिन सक्दैन। हेर्नुहोस् है, आइरनवाला रियाक्सन दिइरहेको थियो हाइड्रोजन होइन, आइरनवाला स्टिमसँग पनि दिइरहेको थियो हाइड्रोजन, सोडियमवाला इथाइल अल्कोहलसँग त मैले खासै भनेको छैन, त्यति पपुलर छैन, तर दिन्छ यो पनि हाइड्रोजन, सोडियमले दिन्छ होइन, सोडियमले दिन्छ, यति जेनरली यति बुझ्दा पनि हुन्छ, सोडियम दिइरहेको छ। तर कपरको कुरा कहिले आयो, यहाँ हेर्नुहोस् त, यति धेरै मेटलहरूमा कपर कहीँ आएको छ? आएको छ? छैन। सो कपरसँग कुनै पनि रियाक्सन गर्दाखेरि हाइड्रोजन दिँदैन।
ठिक छ, दिँदैन, जेनरली दिँदैन। सो कपरसँग HCl react गर्यो भने हाइड्रोजन दिँदैन, ठिक छ। So this is the correct answer. कुनसँग दिँदैन त्यो सोधिरहेको छ, can't evolve hydrogen gas, copper. यो C number is the correct answer, ठिक छ। बुझिराख्नु भएको छ? मजा आइरहेछ? मजा आयो, आउनु परिहाल्यो नि। ओके, क्वेसन नम्बर 4 हेरौँ त। Which of the following cannot displace hydrogen gas from water? वाटरबाट चाहिँ कुन चाहिँले हैन के अरे हाइड्रोजन इभल्भ गर्न सक्दैन? हेर्नुहोस् है, एकदम ध्यान दिएर हेर्नुहोस्। वाटर जुन हुन्छ नि, कोल्ड वाटर, हट वाटर र स्टिम, तिनटै कुरा एकैचोटि गरिरहेको छ। फर्स्टमा तपाईँले एसएनको त दिइरहेको थियो हैन, यहाँ हेर्नुहोस् न, एसएनले दिइरहेको थियो, ठिक छ, योले दिइरहेको थियो। ओके, पिबीले सायद, पिबीले पनि दिन्छ है, पिबीले पनि दिन्छ हैन, मैले खासै यहाँ इन्क्लुड त गरेको छैन, पिबीले पनि दिन्छ हैन, पिबीले पनि दिन्छ, अनि बिएले पनि दिन्छ। यहाँ मैले बिएको पनि इन्क्लुड गरेको छु हैन, बेरियममा यसले पनि दिन्छ, तर यो के अरे मेर्क्युरीले दिँदैन के, मेर्क्युरीले दिँदैन, ठिक छ, मेर्क्युरीले हाइड्रोजन दिँदैन है, ठिक छ। यो याद गर्नुहोस् त, मैले खासै पोइन्ट ल्याउनै बिर्सेँ है, यो याद गर्नुहोस् त। इफ यस्तो क्वेसन आइहाल्यो भने मेर्क्युरीले दिँदैन, मेर्क्युरीमा हामीले वाटर राख्यो भने के हुन्छ, हाइड्रोजन इभल्भ हुँदैन, यो पनि याद गरेर राख्नुहोस् है। यसको लागि त मैले केही नै हिन्ट ल्याइनँ, तर पनि तपाईँले यति त याद गर्न सक्नुहुन्छ कमसेकम, ठिक छ। यस्तो क्वेसन पनि आउन सक्छ कहिले कहिले है, ठिक छ। ओके, अब यहाँ हेरौँ त अलिकति, वा पछि आउन सक्छ है, यो म अर्को पार्टमा ल्याउन सक्छु है, ठिक छ। अहिले पनि बाँकी छ केही केही कुराहरू, जसरी केमिकल रियाक्सनहरू पनि बाँकी छ केही केही है, सो आउन सक्छ त्यहाँ। 5 नम्बरमा हेरौँ त, in laboratory the hydrogen gas is prepared by. Laboratory ल्याबमा तपाईँहरूलाई थाहा होला, यो क्लास 9 को क्वेसन हो, यो क्लास 9 को क्वेसन हो, म त यहाँ पढाउँदिनँ यो कुरा, छिटो भन्नुहोस्। ल्याबोरेटरीमा हाइड्रोजन कसरी के अरे बनाउनुहुन्छ तपाईँहरू? 9 क्लासमा बनाउनु भएको थियो, ZN plus dial H2SO4 राख्नुहुन्थ्यो, ZnSO4 निस्किन्थ्यो प्लस H2 निस्किन्थ्यो, याद छ? यो रियाक्सन याद छ 9 क्लासको? के याद हुनु नि दाइ, हिजो खाएको त बिर्सेको छु। ल, ZN plus H2SO4 राख्यो भने के हुन्छ, हाइड्रोजन पनि बन्छ अनि ZnSO4 पनि बन्छ। सो हाइड्रोजन हामीलाई चाहिएको छ मेन हैन। सो ल्याबोरेटरीमा कसरी बनाइन्छ, ल्याबहरूमा कसरी बनाइन्छ हाइड्रोजन? ZN plus H2SO4, त्यो पनि डाइल, ठिक छ, त्यो राख्यो भने हामीले हाइड्रोजन ग्यास पाउँछौँ। यो त धेरै फेमस रियाक्सन हो, यो धेरै पपुलर रियाक्सन हो, क्लास 9 देखि नै बच्चाहरूले पढ्छन् हैन, तपाईँहरूले क्लास 9 मा मजाले पढ्नु भएको यो कुरा। नम्बर 6 चाहिँ म अलिकति पछि पढाउँछु, किनकि अहिले थ्योरी अलिकति बाँकी छ यसको रिलेटेड, ठिक छ। अहिले मैले यो थ्योरी ल्याएको छैन, म तपाईँहरूलाई नेक्स्ट भिडियोमा यो क्वेसन सेम टु सेम ल्याइदिन्छु अनि गराइदिन्छु, हुन्छ। क्वेसन नम्बर 7 एकचोटि हेरौँ त खासै। Hydrogen gas is generally prepared by laboratory preparation तपाईँहरूलाई मागिरहेको छ, सोधिरहेको छ, ल्याबोरेटरी ल्याबमा कसरी बनाइन्छ त होइन, ल्याबमा कसरी बनाइन्छ तपाईँलाई थाहा होला होइन, तपाईँलाई के थाहा छ ल भन्नुहोस् त मलाई छिटो, के छिटो भन्नुहोस् न, ल्याबमा कसरी बनाइन्छ? Very good, ZN plus H2SO4, ZN plus H2SO4 भनेर के अरे दुवै हालेर बनाइन्छ होइन हाइड्रोजन। सो त्यही हो, चुज गर्नुहोस् त्यसलाई होइन। रियाक्सन अन ग्रेनेटेड जिङ्क होइन विथ डाइल्युट H2SO4 होइन, reaction on zinc with conc त हुँदै हुँदैन, यसले पहिले काटिदिनुहोस्। Reaction on pure zinc, pure zinc त हुँदै हुँदैन, हामीले भनौँ न अलिकति इनप्योर जिङ्क लिनुपर्छ क्या होइन, ठिक छ, अलिकति इनप्योर जिङ्कका टुक्राहरू लिनुपर्छ, ठिक छ, किनकि प्योर जिङ्क हाल्न मिल्दैन हामीले, ठिक छ, प्योर जिङ्क हाल्न मिल्दैन है। अनि एक्सन अनि स्टिम अफ हुँदै हुँदैन यो है। सो यो हो our beautiful answer. Answer त यो पनि हुन सक्थ्यो, तर यहाँ प्योर आयो, प्योर जिङ्क युज हुँदैन। हुन त म यो पछिको भिडियोमा त्यो कुरा तपाईँलाई बुझाउँछु किन प्योर जिङ्क युज हुन सक्दैन होइन, किन प्योर जिङ्क युज हुँदैन भने यो कुराहरू म तपाईँलाई पछि बुझाउँछु, तर अहिले यो बुझ्नुहोस् कि हामीले ग्रेनुलेटेड जिङ्क लिनुपर्छ with a dilute H2SO4, ठिक छ। This is our beautiful answer. Okay, question number 8 हेरौँ त एकचोटि। क्वेसन नम्बर 8 मा अलिकति मिस्टेक भइसकेको थियो, ठिक छ, अप्सनहरू भर्खर करेक्ट गरेँ। Okay, reaction between the following will produce hydrogen except, यो चारवटाबाट कुन सबैले त हाइड्रोजन प्रड्युस गर्छ, तर एउटाले चाहिँ हाइड्रोजन प्रड्युस गर्दैन, त्यो कुन हो? मैले के भनेको थिएँ फर्स्टमा भनेको थिएँ कपर र यो सेम टु सेम क्वेसन आएको थियो, तर त्यो ल्याङ्ग्वेज फर्ममा थियो, यहाँ चाहिँ रियाक्सन फर्ममा छ, ठिक छ। सो यहाँ हेरौँ त, कपर प्लस HCl कहिले पनि हाइड्रोजन दिँदैन, अरूले दिन्छ, आइरन र H2SO4 पनि दिन्छ, म्याग्नेजियमले, स्टिमले पनि दिन्छ, सोडियम अल्कोहलले पनि दिन्छ। सो तर यसले दिँदैन, तपाईँलाई थाहा छ, यो मैले फर्स्टमा यो क्वेसन गरिसकेको छु होइन। त्यसै क्वेसन नम्बर 9 हेरौँ त, the production of hydrogen by reaction. यहाँ चाहिँ एउटा केमिकल रियाक्सन दिइरहेछ, तपाईँलाई थाहा छ यो रियाक्सन के को हो, लेन प्रोसेसको हो होइन, भन्नै पर्दैन, मैले पटक पटक 3-4 चोटि भनेको थिएँ त्यहीँ होइन। आइरनसँग स्टिम वाटर होइन एड गर्यो भने त्यसलाई कुन प्रोसेस भनिन्छ, लेन प्रोसेस भनिन्छ, सिधा टिक लाउनुहोस् होइन। मैले भनेको थिएन, मैले भनेको थिएँ, याद छ, मैले कहा था होइन, मैले कहा था, याद छ तपाईँहरूलाई?
ल याद होला है। सो यसलाई लेन प्रोसेस भनिन्छ, सिधा एन्सर होइन। कुन प्रोसेसको नाम सोधिरहेको छ कि यसलाई बोज प्रोसेस भनिन्छ कि लेन प्रोसेस भनिन्छ कि होइन, इलेक्ट्रोलाइसिस प्रोसेस, कुन प्रोसेस भनिन्छ तपाईँले त्यही सोधिरहेको छ। मैले भनेको थिएँ आइरनसँग वाटर स्टिम जब रियाक्ट गर्छ तब हाइड्रोजन बन्छ होइन, हाइड्रोजन बन्छ। यसको नाम के हो? लेन प्रोसेस। लेन भन्ने साइन्टिस्टले दिएको थियो यो प्रोसेस। सो यसको नामले फेमस छ यो प्रोसेस, ठिक छ। ओके, त्यसै गरी क्वेसन नम्बर 10 हेरौँ त। When water gas mix with water gas, water gas, water gas के छ यहाँ हेर्नुहोस् त, वाटर ग्यास हो कहानी छ। मैले वाटर ग्यासको बारेमा कहाँ पढाएको थिएँ? यहाँ पढाएको थिएँ। वाटर ग्यास आइहाल्यो भने तपाईँले बुझिसक्नुपर्छ कि यो बोज प्रोसेसको बारेमा कुरा गरिरहेको छ होइन। ल हेरौँ, बाँकी सबै कुरा यहाँ छ, हेर्नुहोस् त। यो तपाईँ एकचोटि पढ्नुहोस् त, म तपाईँलाई टाइम दिइरहेको छु यो कुरा क्वेसन पढ्नको लागि। तपाईँ क्वेसन पढ्नुहोस्, तपाईँले आफै एन्सर भन्नुहुन्छ यो बोज प्रोसेसको कुरा गरिरहेको छ भने, यो सिधा भनिदिनुहुन्छ प्रोसेस। ल क्वेसन पढ्नुहोस्, तपाईँ आफै क्वेसन पढ्नुहोस्, सबैजना, सबैजना। जा तुम्हें आजाद कर दिया भयो। ल क्वेसन पढ्नु सबजना। आज ढाँट्यो भने तपाईँले जिन्दगीभरि मिस्टेक गर्नुहुन्छ यो क्वेसन। सो आज नढाँट्नुहोस् प्लिज, सबैजना पढ्नुहोस्। अनि यो पनि हेरिराख्नुहोस् है, कम्पेयर गर्नुहोस्। यो रियाक्सन छ नि, एकछिन है म तल गरिदिन्छु अलिकति। ल यति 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 मात्र हेर्नुहोस् र तल पनि पढ्नुहोस्, यो क्वेसन पढ्नुहोस्, ठिक छ, मजाले। जसले पढ्छ त्यसलाई आफै फिल आउँछ, हो दाइले भन्नुभएको थियो बोज प्रोसेस भनेको के हो, कसो हो, कहाँको हो होइन। ल भयो, यो क्वेसन म डिस्कस गर्दिनँ, म भन्दिनँ तपाईँहरूलाई, ठिक छ। भयो भयो, ल भयो होला है। ल म अगाडि बढ्छु, ठिक छ। मोबाइलमा पनि चार्ज एकदम थोरै कम भइसक्यो। ओके, यहाँ हेरौँ त क्वेसन नम्बर 11 हेरौँ त। Hydrogen can be prepared by the atoms of के अरे actions of, sorry, action of dil H2SO4। Hydrogen can be prepared by action of dilute H2SO4 on के हो, केमा चाहिँ हामीले डाइल्युट H2SO4 राख्यो भने हाइड्रोजन दिन्छ? मर्क्युरीमा हो? होइन, पक्कै होइन। कपरमा हो? पक्कै होइन, किनकि मर्क्युरीमा हुँदै हुँदैन, कपरमा पनि हुँदै हुँदैन। कुनमा हो? लिडमा हो? लिडमा पनि हो, तर त्यस्तो धेरै फेमस छैन। आइरनमा त हो कि आइरन चाहिँ बेस्ट एन्सर छ। हुन त लिडमा हुँदैन है, कन्फर्म छु म, ल आइरन नै हो, ठिक छ। So iron is the best answer, beautiful answer, ठिक छ। आइरनसँग डाइल्युट H2SO4 राख्यो भने हाइड्रोजन दिन्छ, ठिक छ, हाइड्रोजन प्रिपेयर हुन्छ। ओके, यो पनि हो। अनि आइरन मात्र होइन, यहाँ जिङ्क भए पनि हुन्थ्यो है, जिङ्क भए पनि हुन्थ्यो, ठिक छ। ओके, क्वेसन नम्बर 12 हेर्नु साथीहरू, Lane process. Okay, very nice process है। Lane process is for preparing of hydrogen, finish. आउन सक्छ नि यो होइन, कन्ट्याक्ट प्रोसेस आउन सक्छ, कन्ट्याक्ट प्रोसेसले के बनाउँछ होइन। त्यसै गरी तपाईँलाई आउन सक्छ अरू डिफ्रेन्ट डिफ्रेन्ट प्रोसेसको नाम आउन सक्छ होइन, डाउन्स प्रोसेस आउन सक्छ, जे प्रोसेस पनि आउन सक्छ। तर लेन प्रोसेस आयो भने अबदेखि याद राख्नुहोस् कि प्रिपेरिङ फर हाइड्रोजन, ठिक छ। दिमागमा राख्नुहुन्छ यो कुरा, ल ठिक छ। अब एउटा क्वेसन, लास्ट क्वेसन एकचोटि हेरौँ त, मजाको क्वेसन छ यो। Okay, metal which does not react with cold water, के अरे कोल्ड वाटरसँग रियाक्ट गर्दैन होइन, कोल्ड वाटरसँग रियाक्ट गर्दैन, but evolve hydrogen with steam, स्टिमसँग चाहिँ हाइड्रोजन निकाल्छ। कुन हो त यो चारवटा? हेर्नुहोस् है, metal which does not react with cold water, cold वाटरसँग react नगर्ने एउटा यस्तो मेटल छ यहाँ होइन, तर स्टिम वाटरसँग रियाक्ट गर्छ र के गर्छ, हाइड्रोजन दिन्छ। कुन हो ल भन्नुहोस्? स्टिम वाटरसँग दिने कुन कुन हो? यस यहाँ हेर्नुहोस् न, आइरन छ, निकल छ, टिन छ होइन। सो कुन हुन्छ यो तिनवटाबाट? त्यही एउटा होला होइन, आइरन छ, finished, iron is the answer होइन, फिनिस्ड होइन, this is our answer. So साथीहरू आजको लागि यति नै, भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा, ठिक छ। आजको लागि बाई बाई।